केपी शर्मा ओलीले निसन्देह झापाबाट जितेर लोकतन्त्रलाई सही ट्र्याकमा लिएर आउनुहुन्छ। कुनै यो रेकर्डिङ हुन्छ, कुनै निसन्देह यसमा कुनै शङ्का नलिनुहोस् तपाईँहरू। उहाँ एउटा इगोको भगारी बोकेर चाहिँ झापा जानुभएको छ, एउटा उसाउटको चाहिँ एउटा स्मार्ट प्लेयर बनेर झापा जानुभएको छ।
तर झापाका लागि त अहिले त झापा 5 का लागि त बालेन आयो भन्ने परेर होला नि त।
उहाँले फ्रस्ट्रेसन होइन, उहाँ त्यहाँबाट फ्रस्ट्रेसनको ढो चाहिँ भारी बोकेर फर्कनुहुन्छ। र मैले जुन बाटो लिएको थिएँ, एकदमै छन्, एकदमै छन्,
तपाईँलाई लाग्छ झापाली जनताहरू विवेकशील छन्, चेतनशील छन्, आफ्नो मतको सही सदुपयोग गर्छन् भन्ने तपाईँलाई लागेको छ?
सदुपयोग गर्छन् झापाली जनता मात्र होइन।
तर झापाली जनताले गाली खाने समय पनि आउँछ नि फेरि। यदि ओलीजीले जित्नुभयो भने त बालनजीहरूका देश विदेशमा चाहिँ सबैले झापालीहरूलाई गाली गर्ला नि, यो डर त होला नि त फेरि।
होइन, अलिअलि झापालीहरू, अलिअलि हामीहरू गाली खाएर पनि यो मुलुक बचाउनु पर्नेछ। झापाका जनताहरूलाई म यो तपाईँको लोकप्रिय कार्यक्रम मार्फत बताउन चाहन्छु, तपाईँहरू हजार पटक गाली खानुहोस्, तपाईँहरू हजारचोटि चोट खानुहोस्, तर मुलुक तपाईँहरूको हातमा छ। एउटा मुलुक ध्वस्त बनाउनेलाई यो मुलुकको बागडोर सम्हाल्न पठाउने कि दुईटा इँटा मात्र भए पनि यो मुलुकलाई थप्नुपर्छ र प्रत्येक दिन थप्दै जानुपर्छ भन्नेलाई जितेर पठाउने तपाईँहरूको हातमा छ। तर मलाई प्रष्टै थाहा छ कि झापाका जनताहरूलाई नसा नसामा राजनीतिक चेतना भर्ने, रगत रगतमा राजनीतिक चेतना भर्ने केपी शर्मा ओली त्यहाँबाट प्रष्ट मतका साथ जितेर दमदारका साथ यो राज्यको नेतृत्व गर्न जानुहुन्छ।